अनि मलाई अचम्म एउटा कुरा के लाग्छ भने अनि एकजना व्यक्तिसँग यिनीहरू किन यति धेरै डराएको?
त्यही त।
झापामा खुकुरी लगाएर बसे चोक चोकमा। झापाको डिएसपी साहबलाई भन्यौँ हामीले, एसपी डिएसपी सबै तिनवटा डिएसपी चाहिँ सबैसँग कोअर्डिनेट भयो। हामी स्कटिङ गर्छौँ, तपाईँ आउनुहोस् भने। अनि मैले के सोचेँ भने लफडा गर्नु त्यति राम्रो होइन, स्वयं प्रहरी कार्यालयभित्र गएर ज्ञानेन्द्र सरले कार्यक्रम गऱ्यो भने राम्रो हुने छैन भन्ने। कति ज्यात्रो क्या, नेपालको संविधान उल्लङ्घन गर्ने। अब अहिले पनि मलाई 6वटा जिल्लामा प्रतिबन्ध गरेका छन् उनीहरूले। कुनै एउटा नागरिकलाई कुनै अर्को जिल्लामा प्रतिबन्ध गर्न पाइन्छ?
कस्तो त्यही त बनायो भने उसलाई त अभियानै छ स्कुलहरूमा।
होइन, संविधान त यिनीहरूले नै बनाएको हो नि।
यो माइघरले पनि एउटा अभियान गरेछ। शिक्षा नीति नै गलत छ जस्तो लाग्छ क्या। एउटा हुन्छ नि, एउटा स्टुडेन्टको चाहिँ डिग्री पास गर्यो सपोज है, एउटा डिग्री पास गर्यो अनि तिन चारवटा सब्जेक्टमा पास गर्यो भनौँ न, अथवा सर्टिफिकेट लियो डिस्टिङसनै गरेर, तर उसको क्यारेक्टर चाहिँ एकदम खत्तम छ भने त्यो सर्टिफिकेटको के काम छ ल भन्छ त? मलाई भन्छ न, जस्तै क्यारेक्टर चाहिँ लास्टै खत्तम छ, तिनवटा विषयमा चाहिँ डिग्री गरेको छ, अब उसले जहाँ गए पनि जब त पाउँछ ए सर्टिफिकेटको आधारमा, जागिर त पाउला अरे, तर उसको क्यारेक्टर समाजप्रतिको उसको के हुन्छ रहन्छ ल भनेपछि त अब परिवारप्रति समाजप्रति अथवा भनौँ न।
होइन, मैले त्यो विश्वमा मैले थाहा पाएको शिक्षा दुई प्रकारका हुन्छन् भन्ने हो।
उम्,
एउटा आध्यात्मिक शिक्षा, एउटा मेसिनरी शिक्षा, अर्थात् एउटा अब के भन्छ यो मेसिनको शिक्षा।
उम्,
न त यो नेपालमा आध्यात्मिक शिक्षा छ यहाँ है।
अँ आध्यात्मिक त माथिल्लो शिक्षा भइहाल्यो।
यो त आध्यात्मिक शिक्षा भने त मान्छे भने पनि पशु नै हो, पशुलाई मान्छे बनाउने हो नि।
हजुर हजुर हजुर।
अनि एउटा मेसिनरी एजुकेसन भयो। नेपालको शिक्षा अहिले न त मेसिनरी एजुकेसन पनि होइन, यो आध्यात्मिक पनि होइन।
आध्यात्मिक पनि होइन।
अब जस्तै एउटा बच्चाले एसएलसी पास गर्यो 18 वर्षमा, 20 वर्षमा इन्टर गरे, 24 वर्षमा ब्याचलर गरे, 27 वर्षमा डिग्री गरे।
डिग्री गऱ्यो।
अब त्यो बच्चालाई एउटा उदाहरणका लागि त जागिर पनि नखा, बाबुआमाबाट अलिकति पैसा पनि नल, होइन, तैँले आजसम्म जे जे पढिस् त्यही पढाइअनुसार काम गर भने त्यो भोकै मर्छ।
मर्दैन त, मर्छ, सही हो।
यसको मतलब हामीले प्रत्येक अहिलेको यङ स्टारहरूलाई यो एजुकेसनले बेरोजगारी बनाइरहेछ।
उम्, एकैछिन।
सामाजिक शिक्षा, व्यावहारिक शिक्षा सर्लक्क लगाएर झिकिएको छ, हाम्रो नेपाली शिक्षामा छैन। अब सामाजिक शिक्षा केही हदसम्म यो के भन्छ सोसल साइन्स भनेर चाहिँ अङ्ग्रेजी पढाएको छ, त्यसमा त के भने अङ्ग्रेजको सोसल साइन्स पढाएको छ, हाम्रो नेपालीको हिन्दू धर्मको सोसल साइन्स छैन त्यसमा। र यो दाँगाको घोडा बाहेक अरू त केही हुन सक्दैन। अब यस्ता कार्यकर्ता चाहिँ त्यो कुनै झुन्ड अथवा समूहमा लाग्ने मान्छे के हुन्छन् त भन्दाखेरि यी सबै झिकेर एकातिर थन्काएको हुन्छन्। र यिनको बुद्धि के हुन्छ त भन्दाखेरि हो उसले पढेको छ, उसको विद्वता छ, उसले के गर्न सक्छ भनेदेखि यी आफ्नो कुरा चाहिँ उसले सबै सामु राखेर भजन गाउन सक्छ, उसले आफूतिर मान्छेलाई बटुल्न सक्छ र आफ्नो वाकपटुताले ती सबै काम गर्छ। अनि अर्को वकिली गराउँछ नि, वकिल जस्तो होइन, ती भएर उसले के गर्छ सबैलाई मूर्ख बनाउन बाहेक अरू केही सक्दैन। अब त्यसमा त हिजो धर्ममा भएको त यो धर्मभन्दा मियो हुन्थ्यो धर्मको, त्यसले त्यो मियोले के गर्थ्यो भने मान्छेलाई त्यो धर्मभन्दा बाहिर जान दिन्थेन। नैतिकता थियो, त्यो नैतिकताभन्दा बाहिर जान्थेन। सामाजिक थियो, त्योभन्दा बाहिर जान पाउँथेन। व्यावहारिक थियो, त्यो व्यवहारभन्दा बाहिर जान पाउँथेन। उसको व्यक्तिगत जन्मजातै गुण ज्योति थियो, त्यसले उसलाई प्रकाशित गर्दथ्यो, ऊ बदमासी हुन्थेन। अब त ती सबै झिकिसकेका मान्छे त के हुन्छ त भन्दा लठैत बाहेक केही होइन। अर्काले सिपाही जस्तै लड्न जा भनेपछि उसले लड्न जाने, अब उसले के भन्छ मरिन्छ भन्ने उसलाई थाहा नै छैन। अहिलेको बच्चाहरूलाई के छ त भन्दाखेरि चोर्नु हुन्छ कि हुँदैन भन्ने थाहा छ, सिकाएकै छैन, कसरी थाहा? हामीलाई त यो थाहा नै छैन भन्छन् अहिले। अहिलेकोलाई के भन्छ ब्राउन सुगर यताउति खानुहुन्छ भनेर भन्यो। ल हामीलाई नखा भनेकै छैन। अब ती बच्चाहरूले आफू पढेका छन्। मेरो बच्चा पनि चारवटा बच्चा छन्। अस्ति मैले के देखेँ, नेपाली त पढ्नै जान्दैन, नजानिसकेपछि मैले ट्युसन अनि अहिले म चाहिँ विश्व हिन्दू
अब फोन आइसक्यो। हजुर।
अब निस्किनुहुन्छ,
महासङ्घको
हजुर, म
भइसकेपछि मैले चाहिँ नैतिक शिक्षा, सामाजिक शिक्षा र
कुरा एकैछिन म आइहाल्छु। त्यही त, समाज परिवर्तन गर्छु भनेर त लागिन्छ होइन, तर एक्लो प्रयासले पनि बडा कठिन हुँदो रहेछ, बडा अवरोधहरू बढी आउने।
एक फेरि बस्नुपर्छ हजुर, गाह्रो छ होइन। हिजोको कुरा गर्ने भने जस्तै हाम्रा पर्यटन मन्त्रीज्यूले
अस्ट्रेलिया।
अस्ट्रेलियामा डढेलो लागेको बेला तमझामका साथ कार्यक्रम गर्नुभयो। अझ उहाँ भन्नुहुन्छ सफल हुनुभयो अरे उहाँ कार्यक्रममा है। अब भोलि ती अस्ट्रेलियाका नागरिकले के सोध्छन् हामीलाई? हाम्रो हिन्दू धर्मले त्यही सिकाउँछ, हाम्रो संस्कारले त्यही सिकाउँछ।
त्यही त, त्यही सिकाउँछ बडा
अर्कालाई दुःख परेको बेला गएर तपाईँको बेसरी तपाईँको नाचगान गर भनेर सिकाउँछ?
गएर कार्यक्रम।
सिकाउँदैन होला जस्तो लाग्छ के अरे मलाई त। उनीहरू त्यहाँ प्रहरीले कार्यक्रम रोक्यो या रोकिएन त्यो कुरा ठुलो कुरा होइन। कुरा थियो के अरे सङ्कटमा परेको बेला नेपालको मन्त्री गएर त्यस्ता कार्यक्रम गर्नु भनेको राष्ट्रको बेइज्जत गर्नु हो।
हो नि,
उहाँले त्यहाँ कार्यक्रम नगरेर न्युयोर्कमा गर्न सक्नुहुन्थ्यो,
अन्य कुनै राष्ट्रमा गरेको भए धेरै राम्रो हुन्थ्यो त्यो।
धेरै राम्रो हो होइन। हामी पर्यटन वर्षको लागि हामी जहिले पनि उहाँको लागि त्यो कामलाई हामी कदर गर्छौँ, सम्मान गर्छौँ, हामी साथमा छौँ टुरिज्म इयर मनाउनलाई।
हो नि।
तर यसको मतलब यो होइन कि देशकै बेइज्जत गर्ने काम त गर्नु भएन नि। अझ उहाँ भन्नुहुन्छ ओहो कसैले हल्ला मचाए, त्यो कार्यक्रम रोके भनेर हामीले हल्ला मचाउने भन्ने कुरा होइन, त्यहाँ कार्यक्रम गर्नु नै गलत हो।
हो नि।
भनेपछि म तपाईँहरूलाई आग्रह के गर्नु, तपाईँहरू जस्ता धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई सद्बुद्धि दिनुहोस् कि साँच्चै भनेको सद्बुद्धि चाहिएको छ।
राज्य नीति भन्ने हुन्छ शास्त्रमा। राज्यको नीति नै नजाने व्यक्ति राजनीति गर्न थालेपछि अलिक कठिन हुन्छ कि।
होइन, सद्बुद्धि चाहियो।
अनि यो सद्बुद्धि त शास्त्रले पनि सिकाउँछ नि त, आध्यात्मिक जुन ज्ञान छ त्यो अलिकति मात्रामा चाहिँ फलो गर्नै पर्छ कि।
यो त यो त यो त यो त यो त होइन। अब हजुरको एउटा कुरा अर्को मलाई क्वेसन, 72 सालमा नेपालमा भूकम्प आयो, हामीहरू दिल्लीमा पढ्थ्यौँ, नेपाल आयौँ, दुनियाँ भयो, देवना गऱ्यौँ, हामीले सबै गऱ्यौँ, आफूले जति सकिन्छ गरियो। नेपालभित्र बसेका मान्छेले गरे, विदेशले गरे, दुनियाँ संसार रोएको बेला होइन। त्यतिखेर अस्ट्रेलियाबाट बाजागाजासहित त्यहाँको मन्त्री अस्ट्रेलियाको जेराफ हेर्न जाउँ, कङ्गारू हेर्न जाउँ भनेर यहाँ हयात होटलतिर कार्यक्रम गर्दै भए नेपालीले जिउँदो छोड्दैन थियो तिनीहरूलाई।
त्यही त।
यो कुरा हिजो बोल्दाखेरि उनका प्योरका प्योर कार्यकर्ता सद्बुद्धि नभएका के पढे लेखेका, फेरि किताब पढेका छन्, अहिले मैले भने जस्तै डिग्री गरेका छन्,
हो, किताबी ज्ञानले मात्र पनि हुन्न नि।
अनि कोही अधिकृत छन्, दुई चारजना त गाउँमा जाँदै बाजा बजाउँदै हिँड्छन्। जाबो एउटा अधिकृत हुन्, गाउँमा चाहिँ सांसदको भन्दा ठुलो बाजा बजाउँदै हिँड्छन्। अब उनीहरू चाहिँ योगेश भट्टराईले काम गरेको कामप्रति विरोध गर्नेहरू हो, दुनियाँ हो भनेर। हामीले योगेशको काम भन्दा पनि योगेश भट्टराईज्यूले त्यो गरेको गलत कामको विरोध गरे हो। हामी धर्मावलम्बी भएको देश हो नि हामी त।
हो नि,
हाम्रा बाबुआजेले आमा बुवाले के सिकाए? कसैलाई दुःख परेको बेला सहयोग गर्नु भने कतिसम्म राम्रो रहेछ भने मैले त त्यति पढेको छैन है, तपाईँहरूलाई थाहा होला त्यो कुरा। दुःख पऱ्यो भने गरे दुश्मनलाई पनि सहयोग गर्नुपर्छ अरे क्या,
पर्छ।
शत्रुलाई पनि सहयोग गर्नुपर्छ अरे दुःख परेको बेला
हो नि।
भने त हामी अस्ट्रेलियामा डान्स गर्न गए, अझ सफल भयो अरे कार्यक्रम, बृहत सफल। त्यसलाई कुन मेन्टालिटीमा मान्नुहुन्छ माताजी?
होइन, यो त गलत हो एकदम, यो चाहिँ राष्ट्रकै बेइज्जत हुने काम गर्नुभयो के। अब त्यो उहाँलाई व्यक्तिगत भने होइन, त्यो पदीय मर्यादा अनुसार नगर्नुपर्ने कर्म गर्नुभएको छ। अघि भने नि मैले, जुन कुरा अलिकति शास्त्रीय मर्यादा अनुसार पालना गरिदिने यदि हो भने नेपाल चाहिँ एउटा विश्वकै नमुना राष्ट्र हुन्थ्यो जस्तो लाग्छ। तर त्यहाँ पुगेर पनि देशलाई निचोरेर अलिकति उ गर्ने मात्रै कर्म भयो।
होइन। अनि अर्को एउटा क्वेसन हजुरलाई मैले गरेँ होइन, अब हजुर भेट्न आउनु भएको छ, मैले क्वेसन कुरा गर्ने मौका मिलेको धेरै खुसी छु म। विश्वका धेरै देशमा राजनीति गर्ने मान्छेहरू देखिया छ। चाहे अमेरिकामा, अमेरिका त पुरै क्रिस्चियनको मुलुक त होइन, त्यहाँ त मुसलमान पनि बस्छन्, हिन्दूहरू पनि बस्छन्, ज्यूहरू पनि बस्छन्, बुद्ध धर्मावलम्बी पनि बस्छन्।
सबै मिश्रित छन्। बस्छन्।
तर अमेरिकाको राष्ट्रपतिहरूले जहिले पनि शपथ खाँदाखेरि उनीहरूले बाइबललाई शपथ खान्छन्। अनि नेपालका हाम्रा नेताहरू न त गीता छुन्छन्, न त वेदलाई छुन्छन् भने यिनीहरूलाई धर्मकर्म भन्ने हुँदैन, आस्था भन्ने नै हुँदैन।
छन्। भने त अलिकति सद्बुद्धिको खाँचो छ हजुरले भने जस्तै, सद्बुद्धिको चाहिँ खाँचै हो। तर हिन्दू राष्ट्र अब यत्रो 94% भएको
होइन, ल मैले एउटा कुरा गरेँ, हिन्दू राष्ट्र नहोला रे, ल अमेरिकामा ल क्रिस्चियन राष्ट्र त होइन नि त अमेरिका, तर पनि अमेरिकाका राष्ट्रपतिहरूले
त्यो नभए तापनि होइन होइन, भगवान् मानेर उनीहरूले शास्त्र एउटा छोएर कसम खान्छन्, त्यो आफ्नो ठाउँमा छ।
अँ
यिनीहरूले गर्नुपर्ने चाहिँ हो, थियो पनि, धेरै पनि भएको छैन यो, अहिलेका नेताले छोडेको मात्रै हो। होइन भने एउटा अदालतमा त गीता छोएर कसम खुवाइन्छ होइन त।
अँ
हाम्रो यत्रा मन्त्री बने, प्रधानमन्त्री बने, अनेक राज्य मन्त्री बने अथवा जो बनुन्, ती नेताले त खानै पर्ने हो नि त, गीता छोएर हो नि त। हाम्रो त रिलिजियस बुक भनेरै हामीले पढेको, बच्चा बच्चाले पढेका छन् नि आज, होइन र? त्यो चिज ठिकै छ, उहाँहरू हिन्दू धर्मै नमान्नु होला, तर कुनै न कुनै धर्म मान्नुहुन्छ त त्यो चिजलाई त छोएर कसम खान त पर्ने नै हो। किनभने उहाँहरूलाई डर नभएको जस्तो लाग्छ कि यो भएपछि चाहिँ मभन्दा माथि कोही छैन जस्तो फिल।
अनि अर्को कुरा मैले भने संस्कृति तथा पर्यटन उड्डयन मन्त्री भनेर हाम्रो मन्त्रालय छ नेपालमा। संस्कृति भन्छ, संस्कृति तथा उड्डयन प्रविधि मन्त्री भन्छ। नेपालको संस्कृति के हो?
नेपालको संस्कृति त एकदम धर्म, मठ मन्दिर हाम्रा यी सबै हुन्छ, एकदम परम्परा
धर्म, परम्परा। अनि उही मन्त्रीले ईश्वरको नाममा शपथ खाँदैन। ऊ मन्त्री हुन लायक हो कि नालायक हो?
खाँदैन। त्यो त त्यतिखेर पनि विरोध भएकै कुरा हो नि, होइन त? त्यतिखेर पनि एकदमै कुरा आएको। तर संस्कृति मन्त्री भइसकेपछि मेरो देशको के छ त? हरेक चिजको एउटा धर्म हुन्छ कि, हरेक हुन्छ नि, प्राणीदेखि लिएर हर चिजको एउटा धर्म हुन्छ। जस्तै एउटा बाघले,
होइन, उहाँ ईश्वर पोखरेल होइन, हाम्रो संस्कृति मन्त्री अहिलेको माननीयज्यू, उहाँ इसाई हो भने पनि बरु बाइबल खाएर शपथ खाऊ।
हो मैले पनि भन्न खोजेको त्यही हो, हो भने पनि राखेर शपथ खानु पर्यो,
उहाँ इसाई नै हो भने पनि मजाले बाइबल राखेर शपथ खाऊ। तर नास्तिकहरूलाई देशमा शासन गर्ने अधिकार छैन।
छैन। त्यो चाहिँ एकदम बकाइदा शास्त्रमा पनि लेखेको छ। यदि देशमा शासन गर्ने व्यक्ति नास्तिक छ भने त्यो व्यक्तिलाई शासन गर्ने अधिकार छैन भनेको छ, शास्त्रमा पनि लेखेको छ।
छैन।
एकदम एकदम
होइन, उहाँहरू जस्तो बौद्ध धर्मावलम्बी हो भनेपछि
कुनै न कुनै धर्म चाहिँ हुन्छ के प्रत्येक चिज।
अनि
जस्तै मैले अघि भने नि, एउटा बाघले उसकोले जीवनकालमा मासु खान्छ होइन, मासु खान्छ नि त बाघले त, उसलाई घाँस दियो भने खान्छ कि खाँदैन? खाँदैन, मर्छ तर खाँदैन, मर्छ तर खाँदैन।
खाँदैन।
त्यस्तै हर व्यक्तिको एउटा धर्म हुन्छ के, हर व्यक्तिको एउटा धर्म हुन्छ। त्यो धर्म चाहे मैले भने नि क्रिस्चियन किन नहोस्, हिन्दू किन नहोस्, जो मानोस्, तर त्यो एउटा चिज चाहिँ मान्नै पर्छ भन्ने चाहिँ धारणा हो कि धर्म प्रत्येक उसले मान्नै पर्छ। र जुन अहिले भनिछ नि हजुरले, छोएर कसम खाने चिज चाहिँ यो चाहिँ पालना हुनुपर्ने, हामीलाई पनि साह्रै बडा गम्भीर लाग्छ क्या कहिले यो चाहिँ यसमा चाहिँ
होइन, हिन्दू धर्मको हाम्रो गीता नै छुनुपर्छ भन्ने छैन।
भन्ने छैन हो, त्यही भनेको मान्छन्, त्यो चिजलाई अनुसरण गरिदिनु, त्यो अनुसरण गरिदिनु पर्यो।
उनीहरूले जुन धर्म मान्छन् होइन, त्यो त छुनु पर्यो नि कमसेकम। अगर संस्कृति तथा पर्यटन उड्डयन मन्त्रीले ईश्वरको नाममा शपथ पनि नखाने रे, अब नेपालको संस्कृति अनुसार टीका लगाउने हो,
हो नि।
पशुपतिनाथको टीका बुद्ध धर्मावलम्बीको गएपछि हाम्रो लुम्बिनीको के वस्तु। हाम्रा पर्यटक भनेको धार्मिक पर्यटक हुन्। हाम्रो पर्यटन क्षेत्र दुई प्रकारको छ, एउटा प्राकृतिक पर्यटन छ, एउटा धार्मिक पर्यटन छ। ठमेलको डान्स बार नेपालको पर्यटन होइन है। अनि अस्ति ठुलै कार्यक्रम गरियो र दशरथ रङ्गशालामा महानायक राजेश हमाल दाजु पनि जानुभयो, सबैले तामझाम बाजासहित बजाउनु भयो। तर जानकी मन्दिर सफा गरिएको छैन, पशुपतिनाथको अगाडिको जाम हटाइएको छैन, आज पनि काठमाडौँको गोदावरी जाँदाखेरि एकजना पर्यटक गयो भने त्यहीँ चिप्लिएर मर्छ भने नाटक गर्ने कि पहिला व्यवस्था मिलाउने? यो त के भएछ भने मेरो देशमा अचम्मको देशमा जन्म्यौँ क्या हामी। कुरा मात्रै गर्ने क्या, कुरा मात्रै गर्ने, कुरा मात्रै गर्ने, कुरा मात्रै गर्ने, बहाना बनाइदियो बरु होइन, सजिलो।
हो,
त्यो तमझमका साथ त्यहाँको त्यो कार्यक्रम गरेर त्यत्रो पैसा खर्च गर्नुभन्दा काठमाडौँ उपत्यकाभित्रका मठ मन्दिरलाई सजाएर भारतीय पर्यटकलाई ल्याइदिए लाखौँ रुपियाँ, करोडौँ होइन अरबमा पैसा आउँथ्यो।
सजाएर एकदम लाखौँ।
त्यो त भएन। अनि यो टुरिज्म इयर 2020 भने अनि तपाईँ त पूर्वमा हुनुहुन्छ एक नम्बर, अब उहाँहरूले परदेश भन्नुहुन्छ, म त सङ्घीयताको यो मलाई त ठिकै लाग्दैन, किनभने यो देशले खर्चले धान्नै सक्दैन। त्यो कार्यकर्ता र नेता पाल्ने एउटा राजनीतिक दलका कार्यकर्ता पाल्ने एउटा प्रमाण मात्रै हो। म पूर्वै भने, पूर्वमा हुनुहुन्छ हजुर, अनि पूर्वमा बराह क्षेत्र छ, पाथीभरा छ, अब अनि यो भिजिट इयर 2020 सुरु भयो, अनि ती मठ मन्दिरहरूमा केही स्पेसल किसिमको केही बनाइएको छ?
छैन छैन, त्यस्तो केही पनि छैन, स्पेसल केही पनि छैन।
अनि के मनाएको त यो टुरिज्म इयर?
बस उद्घाटन भयो 2020।
अनि होटलभित्र भयो होला,
त्यो चाहिँ उसमा भयो, रङ्गशालामा, रङ्गशालामा भयो।
रङ्गशालामा। ए
उद्घाटन गरियो, खर्च गरियो, सबै कार्यकर्ता आउनुभयो क्यारे, नेताहरू आउनुभयो क्यारे, उहाँहरू सबैजना बसेर सुरुवात गर्नुभयो।
खर्च गरे, बेलुकापल्टि गएर रक्सी खायो होला।
त्यो चाहिँ के गरे त्यही थाहा भएन होइन, बेलुका के गरे त्यो चाहिँ थाहा भएन। तर जस रङ्गशालाबाट उद्घाटन भयो, त्यसपछि ती चिजहरूको न त संरक्षण छ, न त केही छ, न केही पनि त्यस्तो
होइन, पाथीभरामा जाने केही स्पेसल बाटो पनि बनाउनु भयो?
छैन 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 छैन, त्यस्तो केही पनि छैन, त्यस्तो केही भएको छैन।
छैन गरेर। अनि बाह्र क्षेत्रमा केही सुरक्षा गार्डहरू पठाउनु भयो?
अहिले एउटा युवाहरूको चाहिँ एउटा समूह चाहिँ बनाइदिनु भएको छ क्यारे, प्रचार प्रसार गर्ने भनेर, आफ्नो क्षेत्र आफ्नो क्षेत्रहरूमा चाहिँ प्रचार प्रसार गरौँ भनेर युवाहरूको एउटा समूह चाहिँ बनाउनु भएको छ भनौँ न उहाँहरूको भाषामा प्रदेशमा।
त्यो समूहलाई तलब पनि आउँछ?
त्यो आउँदैन, केही पनि छैन क्यारे, उहाँहरूको केही छैन, केही पनि छैन।
त्यो भने राम्रो,
उहाँहरूले चाहिँ आफ्नो प्राय चाहिँ धेरै यो मिडिया पत्रकारहरू हुनुहुन्छ कि ताकि उहाँहरूले आफ्नो पत्रिका मार्फत गर्नुहोस् भनेर होला।
धेरै धेरै राम्रो कुरा हो त्यो चाहिँ।
त्यो चाहिँ एउटा चाहिँ गर्नुभएको छ भर्खर, यो गर्नुभएको 20 आउनुभन्दा 2 महिना अगाडि चाहिँ त्यहाँको मुख्यमन्त्रीले गर्नुभयो हो। त्यति हो मैले थाहा पाएको अहिलेसम्म भनौँ न।
अनि पूर्व भनेको हाम्रो किराँत धर्मको पवित्र स्थल थलो हो।
थलो नै हो एउटा उद्गम स्थल।
अनि हाम्रो फाल्गुनन्दहरूको बारेमा त्यो भ्रमण वर्षमा राख्नु भएको छ?
त्यसलाई चाहिँ गर्नुभयो अस्ति इलाममा भएको थियो उहाँको फाल्गुनन्द जयन्तीको बेलामा।
जयन्ती होइन, जस्तो फाल्गुनन्दको त्यो जहाँ जन्मस्थान छ, त्यहाँ आउने जाने त्यसको संरक्षण त्यो व्यवस्था केही गरिएको छैन।
त्यसलाई चाहिँ केही पनि त्यस्तो भएको छैन। छैन छैन, त्यो चाहिँ छैन।
त्यो त कार्यक्रम त यिनीहरूको त जहाँ पनि हुन्छ नि। म जुम्लाको मान्छे, कर्णालीको विकास योजना भन्दै 5 स्टार होटलमा कार्यक्रम हुन्छन् काठमाडौँमा।
हजुर। त्यहाँको चाहिँ मैले पनि एकदम सुनेको छैन, केही पनि हुँदैन।
उता चाहिँ केही पनि हुँदैन। गरिबी निवारण भन्यो, 5 स्टार होटलमा कार्यक्रम भयो।
हो, त्यहाँकी एउटी नानी मसँग पनि छिन्, तिनले भन्छन् के मसँग मैले राखे मतलब पढ्दैछिन् अहिले त्यहाँको बारेमा भन्। तिनीले चाहिँ त्यहाँको छाउपडी प्रथाबाट अलिकति त्यो भएर अनि आएकी, अनि पछि गएर उनले दुईवटा कार्यक्रम तिनवटा कार्यक्रम पनि गरिसकिन् त्यहाँ गएर। अनि त्यहाँका नेतालाई चाहिँ ज्ञानेन्द्र साई जस्तो मान्छे चाहिँ एकदम चाहिन्छ भन्छन् क्या उनले, मसँग कुरा गरिरहन्छन् आज जस्तो व्यक्तित्व चाहिँ, किनभने त्यहाँ के पनि हुँदैन भन्ने खालको कुरा पनि कतिचोटि मलाई दुःख मनाउ गरेकी छिन् कि कति धेरै बजेट हुँदो रहेछ, कति धेरै कार्यक्रम हुँदो रहेछन्, मलाई अहिले आएपछि बरु अलिकति जनता शिक्षित भयो भने चाहिँ बरु सोध्न जाँदा रहेछन्। अब हामी त गाउँमा हुन्छौँ, हामीलाई त के पनि थाहा छैन, हामीलाई त खेतको काम गर्ने र खाना पेटभरि वर्षभरि खान पाऊँ भन्ने मात्रै हुँदो रहेछ भन्ने पनि भयो।
यस्तो हो, यस्तो हो त्यहाँ। जुम्लालाई अविकसित भनेर दुर्गम भन्छन्। जुम्ला बराबर उत्पादन हुने ठाउँ नेपालको कहीँ पनि छैन।
कहीँ पनि छैन।
हजुर, जुम्ला खस आर्यको उद्गम स्थल हो, सिन्जा भ्याली।
हो।
आज नेपालका जति पनि ब्राह्मण र क्षेत्रीयहरू छन् उनीहरूको उद्गम स्थल हो, नेपाली भाषाको उद्गम थलो हो।
सबै एकदम उद्गम स्थल हो।
अनि मैले भाषा बोल्दाखेरि धेरै अपशब्द भयो भनेर भन्छन्। मैले खस भाषामा बोलेको हुन्छु कि त्यो बोलीमा टङ आउँछ नि। खस भाषामा त्यो बोल्ने हो भने पृथ्वीनारायण शाहको भाषा पनि त अपशब्द भयो भनेर मान्नु पऱ्यो होइन। पृथ्वीनारायण शाहहरूले बोल्ने भाषा र हाम्रो बोल्ने भाषा एउटै हो, हामी खस आर्य बोल्छौँ।
अनि त्यहाँ एउटा रमाइलो हुन्थ्यो क्या हजुर, राज्यले बजेट दिएन भन्यो अनि भाषण गर्यो होइन, अनि बजेट चाहिँ आफै खाइदियो फेरि भन्दा पनि त्यही।
खाइदियो। त्यही त हो।
अब अहिले पनि अब बजेट कति कति छ हेर्दैछौँ हामी। र नेक्स्ट टाइम र अब वैशाखबाट पश्चिम नेपाल तातिन्छ, त्यसमा दुई मतै छैन।
हजुर।
पश्चिमको कर्णाली भेट वैशाखबाट हामी छ्यापी गल्ली गल्लीमा हामी चेक गर्छौँ, त्यहाँको हिसाब किताब, त्यहाँका पैसाहरू कहाँ कसरी कसले खर्च गरेका छन्।
यो
अनि अचम्मको छ, अनि रमाइलो हुन्छ त्यहाँ। अस्ति दार्चुला गएँ, 2 अर्बभन्दा बढीको सडक रहेछ। त्यहाँका जनप्रतिनिधिलाई सोधेको, पैसै आएको छैन, पैसा छैन, सरकारले पैसै दिँदैन भन्ने। जब यहाँ आएर डाटा निकालेँ मैले, 2 अर्ब रुपियाँ त एउटा सडकमा गइसकेछ खर्च।
तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। धेरैजनाले गेट वेल सुन र के भयो भन्नुभएको छ। यो विषय हामी ज्ञानेन्द्र शाहीसँग लगत्तै सोध्नेछौँ र यहाँ हामीसँग प्रदेश नम्बर 1बाट ज्ञानेन्द्र शाही दाई विशेष भेट्न आउनुभएको छ राधिका दासजी, र उहाँ प्रदेश 1मा सामाजिक सेवा साथसाथै मानव आश्रम चलाएर एक किसिमको समाज सेवा गर्दै हुनुहुन्छ र धर्म साथसाथै अध्यात्मतिर पनि धेरै तपाईँहरूले विभिन्न भिडियोमा उहाँका कार्यक्रमहरू सुरु गर्छौँ। ज्ञानेन्द्रजी, धेरैजनाको यो सानो म कुराकानी गरेर अनि शीघ्र स्वास्थ्य लाभको कामना।
चाहिँ तपाईँहरूले यो के छ के पनि थाहा थिएन सबभन्दा पहिला कुरा है। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। म अहिले मेरो स्वास्थ्यमा केही सुधार आएको छ। मेरो एपेन्डिसाइटिस र यो चोटहरूको कारणले शरीरमा दुख्ने
चोट भनेको चितवनकै चोट हो वा केही अरू?
चितवन र सुर्खेतको, स्पेसली ज्यादा सुर्खेत र चितवनको चोटले गर्दाखेरि यो हिउँदे महिना लाग्यो भने के हुँदो रहेछ भने चिसोले त्यो घाउहरू त्यो मांसपेशीहरू दुख्ने हुँदो रहेछ। त्यो भएको हुनाले म हस्पिटल आएर आज 3-4 दिन भयो, अत्याधिक बेहोस भइसकेपछि म हस्पिटल आएँ र अहिले पेटको समस्या केही कम भएको छ र चाँडै नै हामी यसलाई म सन्चो भएर अब आउनेछौँ। र अर्को कुरा मेरो सन्देश छ सबैलाई, प्रणाम सबैलाई। मेरो सन्देश के छ भने देश विदेशमा छरिएर बसेका नेकपाका कार्यकर्ताहरूलाई स्पेसली सन्देश, सूचना तथा प्रविधि विधेयक ऐन आउँदैछ। यो ऐनले न त तपाईँको भलो गर्छ न त हामी कसैको भलो गर्छ। यो ऐनले कसैको पनि भलो गर्दैन। यो ऐन एकपटक पढिदिनु होला सबैले, म आग्रह गर्छु। यो ऐनले कसैको बोल्न पाउने अधिकार खोसिन्छ। यही ऐनले मदन भण्डारीका उठाएका एजेन्डा सबै मासिन्छन्। के तपाईँ नेकपाका कार्यकर्ताहरू मदन भण्डारीको एजेन्डामा हिँड्न चाहनुहुन्न? के तपाईँ पुष्पलाल श्रेष्ठले उठाएका एजेन्डामा हिँड्न चाहनुहुन्न?
यो सम्बन्धी अझै मैले यहाँ धेरै कमेन्टहरूले तपाईँको स्वास्थ्यकै लागि बताउनु भएको छ, के छ, कहिले डिस्चार्ज हुने कुरा छ?
भने यो ऐनले अनि मेरो होइन, म त अब
किनकि यो लाइभमा छौँ, तपाईँको यो कार्यक्रम र सूचना विधेयक सम्बन्धी हामी छिट्टै अर्को भिडियोमा नेपाल रविवारमै देखाउनेछौँ। स्वास्थ्य चाहिँ कस्तो छ,
स्वास्थ्य अलि सुधार भइरहेछ अलिकति।
के छ, डाक्टरले कति दिन बस्नुपर्ने वा कति दिनमा डिस्चार्ज हुनुपर्ने?
उहाँले डिस्चार्ज गर्ने भनेर भनेको छैन होइन, अलिकति टाइम लाग्छ भन्नुभएको छ। कहिले गर्नुहुन्छ थाहै छैन। अब उहाँले अपरेसन गर्ने भन्दै हुनुहुन्छ।
जस्तो तपाईँले यो भिडियोमै धेरैजनाले हेर्नुभएको छ, अस्पतालको यो बेडमा हुनुहुन्छ र बेडबाटै देशको यति ठुलो चिन्ता गरिरहनु भएको छ, भेट्न आउनुभएका व्यक्तिहरूसँग पनि देशकै बारेमा कुराकानी गर्दै हुनुहुन्छ। यो सूचना विधेयक र अन्य भ्रष्टाचार विरुद्ध यसपछि के छ, केही खाका बनाउनु भयो, हामी यस्तो गर्दैछौँ भन्ने सटिकमा बताइदिनुहुन्छ?
छ छ छ मेरो छ खाका छ हाम्रो। किनभने सूचना तथा प्रविधि विधेयकको दफा दफा गोकुल बास्कोटाज्यूसँग बहस गर्न म तयार छु। गोकुल बास्कोटालाई फेरि पनि भने, यो तपाईँको 2048 साल होइन, 2076 साल हो। प्रत्येक पिपुल, प्रत्येक नागरिकले प्रत्येक भाषा बुझ्दछ। यो झुट बोल्ने काम बन्द गर्नु। तपाईँहरूको उद्देश्य हामीलाई थाहा भइसक्यो। यही विधेयक प्रयोग गरेर 2 वर्ष पछाडि चुनाव नगराएर 10 वर्ष शासन गर्ने उद्देश्य छ। त्यो सपना साकार हुँदैन। र म हरिवंश दाई, मदन कृष्ण श्रेष्ठ दाई, रवि लामिछाने, राजेश हमाल, दीपक राज गिरी, माग्ने बुढा, धुर्मुस सुन्तली लगायतका सबै सामाजिक अभियन्ताहरूलाई, सबै कलाकारहरूलाई, सबै तपाईँको सञ्चारकर्मीहरूलाई, सबै कानुन विज्ञ र वकिलहरूलाई, विद्यार्थीहरूलाई, युवाहरूलाई, स्वयं नेकपाका कार्यकर्ताहरूलाई, शुभचिन्तकहरूलाई यो सूचना तथा प्रविधि विधेयकको विरुद्धमा एकजुट हुन र सरकारलाई पछाडि हट्नका लागि आह्वान गर्दिन हुन, बाध्य पार्दिन हुन म हार्दिक अनुरोध गर्दछु। यो सूचना तथा प्रविधि विधेयकले भोलि यही नेकपाका कार्यकर्ताहरूलाई नै जेल हाल्छ। अहिले गोकुल बास्कोटाको जिउ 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 गर्ने बाहेक कति होला नेपालमा गोकुल बास्कोटालाई जिउ जिउ गर्ने? 10,000 मान्छे, बाँकी 2 करोड 90 लाख, 2 करोड 99 लाख 90 हजार मान्छे त तपाईँको उनको विरोधी भयो नि त, सबै जेल जान्छ। कस्तो कानुन बनेको छ? एकजना कुनै मान्छेको खुट्टा कसैले भाँचिदियो भने त्यो मान्छेलाई 1 वर्ष जेल, 10,000को जरिवाना। तर कसैले फेसबुकमा तेरो खुट्टा भाँचिदिन्छु भनेर लेखिदियो भने 15 लाख जरिवाना, 5 लाख, 5 वर्ष जेल। यस्तो पनि कानुन हुन्छ।
लगायत यो सँगै यसै विषयमा
अनि अर्को भनेको झुक्किने कानुन, झुक्क्याउने भन्नुहुन्छ। झुक्क्याउने भने के हो? होच्याउने भने के हो? त्यसको व्याख्या गर्नुपर्छ कि पर्दैन? हिजो नेपालगञ्जमा एकजना हाम्रो त्यो मुसलमान बहिनीलाई वा दिदी हुनुहुने, उनलाई तपाईँको गाउँबाटै किडन्याप गरेर भारतमा लगेर रेप गरियो। फेरि गाउँ फर्केर आइन्, अदालतमा मुद्दा भयो। उच्च अदालतले तिनलाई के गर्यो? के उनलाई अपराधीहरूलाई छोडिदियो। अब ती न्यायाधीशहरूले फैसला गरे, ती न्यायाधीशले यो गलत फैसला गरे भनेर भन्न पाएर अब लेख्न नपाउने, बोल्न नपाउने, वाइडोडीमा अरबौँको भ्रष्टाचार गरे, अब भ्रष्टाचार गरे भन्न नपाउने, मेलम्ची घोटाला गरे भने अब कार्टुन पनि लेख्न नपाउने। अनि अर्को नेकपाका साथीहरूलाई मेरो आग्रह छ, तपाईँ खुसी नहुनुहोस्। यदि तपाईँ शुभचिन्तक उहाँ अहिलेको यो विधेयकको सपोर्टमा हुनुहुन्छ भने भीमरावल जेल पर्छन्। जति पनि नेकपाका तपाईँको वरिष्ठ वरिष्ठ नेताहरू छन् जो साँच्चै प्योरका प्योर कार्यकर्ता हुन्, साराका सारा जेल पर्छन्। कारण किनभने सरकारका गलत कामको त उहाँहरूले पनि त विरोध गर्नुहुन्छ,
वा आलोचना गर्न पाइँदैन यो विधेयक लागेपछि।
पाइँदैन। अनि विधेयक। अनि अर्को एउटा कुरो मैले सामान्य कुरा भने है, म कामना छ सर, मलाई I know.
ज्ञानेन्द्रजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी।
म धेरै चिन्तामा के छु भने संसद छिट्टै सुरु हुँदैछ।
धेरैजनाले
यो भगवानको कृपा के हो कृपा मलाई बिरामी पारिदिएको छ। संसद अब चाँडै सञ्चालन हुँदैछ। संसदमा यदि यो विधेयक पारित भयो भने देश 50 वर्ष पछाडि धकेलिन्छ। भोलि यिनै नेकपाका कार्यकर्तालाई भोलि कति 2.5 वर्ष होला, यदि ती कार्यकर्ताहरू उठेनन् भनेपछि म आग्रह छ है सबैलाई, यही कानुन 2 वर्ष नेकपाको सरकार चल्ला या 5 वर्ष फेरि चल्ला, त्यहाँभन्दा पछाडि त अर्को सरकार आउँछ नि। अर्को सरकारले यो विधेयक प्रयोग गरेर यहाँ अहिले नेकपाका कार्यकर्तालाई हुँदो नहुँदो काण्डमा बोल्नै नदिने, हाँस्नै नदिने, आलोचनै गर्न नपाउने गरेर जेल हाल्यो भने त्यतिखेर के हुन्छ? त्यो कुरा बुझ्नुपर्छ पर्दैन।
यो नेपाल रैबारमा लाइभ भिडियो हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। ज्ञानेन्द्र शाहीको अवस्था अहिले अलि ठिक छ र केही समयपछि डाक्टरहरूले के भन्नुहुन्छ डिस्चार्ज गर्ने। तपाईँ विगत 3 दिनदेखि हो अस्पतालमा कि कति दिन?
म 3 दिन भयो,
3 दिनदेखि उहाँ अस्पतालमा के भयो भनेर धेरैजनाले सोध्दै हुनुहुन्छ, धेरैजना चिन्ता।
मेरो एपेन्डिसाइज भयो
तपाईँले सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने त्यसमा पनि आफ्नो स्वास्थ्य अवस्था अपडेट गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
होइन, म हिजोबाट अलि।
नेपाल रैबार जसले हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धन्यवाद। र यसपछिको सूचना विधेयकमै टिकेर र ज्ञानेन्द्र शाहीको स्वास्थ्यका अवस्थामा गरिएको कुराकानी यो लाइभभन्दा बाहिर आएर हामीले छिट्टै प्रसारण गर्दैछौँ। हामीसँगै रहनुहोला र यतिन्जेल साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद छ।